हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशासहित मैले यो भिडियो स्टार्ट गरेको छु। अहिले चाहिँ 9 बजेर 38 मिनट पनि गइसकेछ। अनि म चाहिँ स्कुल हिँड्दैछु अनि स्याहाँ स्याहाँ भइराखेको छ। अनि कस्तो आज चाहिँ घाम लागिरहेछ, यस्तो घाम लागेको देख्दा नि दसैँ आए जस्तै महसुस हुन्छ। दसैँ आयो, रमाइलो हुन्छ। सबै गाउँ बजार भएका जति गाउँ फर्किने, कति गाउँ रमाइलो हुने बेला भयो। म चाहिँ हिँड्दैछु, बच्चाहरू सबै गइसकेछन् ढिला भएर। अब म पनि फटाफट हिँड्नुपर्छ। ल हेर्नुहोस् त, लहरामा कति राम्रो फर्सी फलेको छ। यता पनि छ, कस्तो हरियो नखाए नि खाउँ खाउँ जस्तो फर्सी फलिरहेछ। म अब स्कुल आइपुग्न पुग्न लागेँ। अनि यो असोज लाग्दा नि कति गर्मी हो, घामले नि कति पोलेको, अनि पसिनै पसिना भएको छु। घाम चाहिँ हो लागेन भने पानी पर्छ, लाग्यो भने यस्तो चर्केर हरियो पसिनै पसिना भयो शरीर सबै। म चाहिँ स्कुल आइपुगिसकेँ है अब। अहिले चाहिँ 5:50 भइसक्यो। म चाहिँ भर्खर स्कुलबाट फर्किँदैछु। किन ढिला भन्दा आज स्कुलमा मिटिङ थियो, त्यसैले ढिला भयो। अब चाहिँ म घर गएर अब स्कुलमा त के खाजा खानु, गएर खानासाना बनाएर खाना खानुपर्ने हुन्छ।
झेल्ने भयो, झेल्ने भयो। ल, एकछिन।
अहिले त देखेको छ है अनिसले, अब हान्छ अनिसले।
ल, 1, 2,
त्यस्तो बेसरी नपिट न हौ।
बिस्तारै नै हो नि है। दुखेको थियो नि क्या। अघि मलाई त बिस्तारै हानेको थिएँ। चप्पली, चप्पली, चप्पली।
मलाई नै हान्छ। बहिनी छ है, बहिनीलाई हान्ला। त्यो भित्र जान नपाए है, यहाँ माथि चढ्नै नपाई।
ओइ ओइ ओइ, ओ लायो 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 लाएपछि त आफ्नो जित भइहाल्यो नि।
हाँस्न पाइँदैन है।
नबोलिकन हिँडे पो अनि उसले थाहा पाउँदैन त। त्यो बेसरी नपिटाए, उसलाई बेसरी पिटिरहेको छ तिमीहरूले।
चुप लागिबस्, नबोल्ने यो।
पिट्यो है, करिश्मा पऱ्यो अब। अहिले चाहिँ बेलुकाको 7 बज्न लागिसक्यो। म चाहिँ स्कुलबाट आइसकेँ अनि रुममा आएर अब खानासाना पाकिसक्यो। अब एकछिनमा खाना खानुपर्छ अनि त्यसपछि आराम गर्नुपर्छ। त्यही हो, आज स्कुलमा मिटिङ भयो, अलि ढिलो आयो अनि आएर यहाँ बच्चाहरू खेलेको यताउति हेऱ्यो अनि आज दिन त्यसरी नै बित्यो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु पनि नभुल्नुहोला। Thanks for watching, bye bye.